यो त मोडेल भइसकेछ दाइ, सुटिङतिरको पो फोटो हालिरहेछ।
कसँग पढ्या अरे?
त्यही तल्लो स्कुलमा सँगै पढ्यो त दाइ। यसलाई म्यासेज गरिदिउँ नि त एउटा।
तँ नि बन्न त भने, तेरो नि अनुहार राम्रै छ, हात खुट्टा सधैँ राखिदिएछ, बने भइगयो नि।
अब अनुहार मात्रै गतिलो भएर हुँदैन, पैसा पनि चाहियो। गोजीमा सुक्को छैन, कसरी बन्ने मोडल?
म त भोलि काठमाडौँ जानुपर्ने भयो।
किन नि फेरि काठमाडौँ? के मोडल बन्ने भइस् त नि?
अब
हो
कहाँको कुरा कहाँ अब। आमा ल म निस्किएँ त।
है, जान्छस्?
अँ गाडी छुट्ला खै
ल ल, यो ध्यान दिनु के छ बुझ्नु पहिला, काम कस्तो हो के हो, खर्च वर्च पनि कति दिन्छन्।
त्यही त।
अब त्यसै काम गर्ने कुरो नि भएन, सिक्ने कुरो रहेछ भने त राम्रै भयो, सिकिन्छ। यसो बुझ्नु, राम्ररी बुझ्नु, केही भयो भने खबर गर्नु।
खासमा भाउजूले तरकारी खेती गर्नु भनेर 5 लाख त दिन्छु भन्नुभएको थियो, तर
कति रे?
5 लाख रुपियाँ तरकारी खेती गर्ने भए दिन्छु भन्नुभएको थियो। त्यही।
आहा, उठ्दा पनि राम्रो, बस्दा पनि राम्रो। ल भाइ, तिमी अब यो देशको सुपर मोडल। कहाँ त्यो 5 लाख रुपियाँ गोबरमा लगानी गर्ने कुरा गरे? अब यसरी गाउँमा बसेर किसानी सिसानी गोबर सोबर हुँदैन भाइ। ट्याक्क म्युजिक भिडियोमा लगानी गर्ने सुपर मोडल र तिमी त देश विदेशमा हिट हुन्छौ यो रिलिज भएपछि।
बुढी माउ हेर न, यो उमेर भइसक्यो, बिहानभरि कोरीबाटी गरेर बस्नु परेछ।
आरती, त्यो भाँडा माझिसकेर तिमी यसो गोठा गएर भकारो बिर्काइदेऊ है। फेरि अब मेलातिर पनि जानु छ, यता घरतिरको अलिअलि म गरौँला।
हुन्छ आमा।
कान्छो आज त आउँछ होला नि होइन कान्छी? के हो खबर, केही छ कि छैन? कि काम सुरु गरिसक्यो त्यसले?
आज आउने कुरा छ आमा, फोन गर्नुभएको थियो बिहान।
ए
अनि आरती, कामको कुरो के भयो रे त?
खै दिदी, एउटा खुसीको खबर छ, घरै आएर भन्छु भन्नुभयो, अब के कुरा हो।
ए,
के भयो अरे, काम पायो अरे?
खुसीको खबर छ अरे, घरै आएर सुनाउँछु भन्नुभएको छ।
आरती, आज मेला पनि जानु छ है, तिमीहरू फटाफट काम गर आज ल। तिमीहरू धन्न सन्न सकेर मेला जाऊ, घरतिर काम चाहिँ नि म गरौँला ल।
छैन, केही राम्रो भएको छैन। कसरी राम्रो भयो?
त्यही त भन्दैछु नि भाउजू, हजुर चुप लागेर बस्नु भएन कि अब। हेर्नुहोस् त, पहिला हाम्रो कति धेरै टिम थियो, हामी कति धेरै मान्छेहरू थियो। अहिले हेर्नुहोस् त, हाम्रो टिम जति सबै छिन्न भिन्न भएर हजुर र म मात्रै बाँकी छौँ। हजुर चुप लागेर चाहिँ बस्नु हुँदैन है भाउजू।
सदस्य घटबढ भएर केही फरक पर्दैन त्यतिर। मुख्य कुरो त आफ्नो उद्देश्य के थियो, कहाँ पुगियो र कहाँ पुगिएन भन्ने हो।
अनि कहाँसम्म पुग्नुभयो त हजुरहरू आजसम्म?
त ठेउके व्रत बोल्छस्, बोल्छ बोल्छस्, त कहाँ पुगिस् र तेरा बाउ कहाँ पुगे? यहाँबाट खुर्क गइहाल त। हेर्दै जा, तेरी दिदीले अब कति दुःख पाउँछ। त्यसले यो निदाएर बसेकी बघिनीलाई बिउजाएकी छ।
आमा, दिदी भिनाजु अब एक भइसक्नुभयो, कसैले केही गर्न सक्दैन। कुरा बुझ्नुभयो?
भनेको मान।
भाउजू, यो सन्देश हामीतिर आइसकेको थियो, तर यसको बाउको कुरा सुनेर फेरि उतैतिर फर्केर गयो।
यसका बाउ चाहिँ कहाँ गतिला छन् र? जतिखेर आफ्नै छोरीको पक्ष मात्र लिएर बस्छ। यसका बाउ छोरीले अब देख्छन् यो पार्वतीको असली रूप।
ल हेर त, यतिका मास थियो, हेरे होइन जम्मै किरा लागिहालेछ नि, नाश भएछ। ल साँच्ची, ए कान्छी,
हजुर आमा।
त्यहाँ डालोमा सिमीको कोसा छ, ल्याउ त, त्यो नि सुकाइदिनु पर्यो। अनि फेरि मेला जानुपर्छ नि तिमीहरूलाई, ढिला होला। ल छिटो गर छिटो, त्यो पनि ल्याइदेऊ ल, आफ्नो तयारी गर त। नाश भएछ हेर, यत्तिका मास थियो, आफै नहेरी कसैले हेर्दैन।
आमा
ओहो कान्छा, ओइ हिरो पो भनेर आएछ त, चस्मा सस्मा ढल्काएर।
ल
ओहो दुई दिन सर्केर
तपाईँको छोरो हो नि त म। बस्नु न यहाँ बस्नु न।
के भनेर आएछ भनेर। के भयो काम, के भयो?
ए आमा कामको कुरा छोड्नु न, पहिला गीत सुन्नु त।
गीत त सुन। ए राम्रो छ राम्रो छ, गीत राम्रो छ। ल कामको कुरो, कामको कुरो बाँकी राम्रो छ, पछि सुनौ, काम गरेर चाहिँ के
राम्रो छ आमा, गीत राम्रो छ होइन त? ल गजब। ए आमा तपाईँको छोरोले काम पाउने भइसक्यो, अब तपाईँको छोरो अब सेलिब्रेटी हुने भयो क्या आमा।
होइन, के भन्छ भने यो दुई दिन सहर गएर आएको थियो, सेलरोटी भइ भन्छ
ल ए तेरिका बुढीमा पनि सेलिब्रेटी भनेको क्या कलाकार।
कलाकार।
यो गीत छ नि आमा, यो गीतमा मैले मोडल भएर खेल्दैछु। अब यो गीत हिट हुने बित्तिकै मैले अर्को गीतमा चान्स पाउँछु, त्यसपछि अर्को पछि अर्को अर्को गर्दा गर्दा म त फिल्म, त्यसपछि भ्याइनमा मेरो त डेटै हुँदैन नि आमा। त्यसपछि आमा बाग बजारतिर एउटा फ्ल्याट लिएर उतैतिर सेटल हुने हो म त, बुझ्नुभयो?
ल त्यसो भए म पनि यही गाउँमा बसेरै मोडलको स्वास्नी हुन पाउने भएँ नि त।
हेर नि यो फेरि बटारियो कि त्यहाँ फेरि फलानाको श्रीमती हो भन्दै हिँड्लिस् नि, त्यो फ्यान फलोवर स्वाट्टै घट्छ रे आमा, त्यो डिरेक्टरले सब सिकाएर पठाएको छ मलाई।
होइन के भने तैँले भने घरमा कि तेरी स्वास्नीले फलाना मेरो पोइ नभने कसलाई पोइ भन्नुहोस् त। अनि फेरि
ए आमा मिडियातिर यो बिहे गरेको भनेर भन्नु हुँदैन रे क्या, मान्छेले मन पराउँदैन रे। किन भनिराख्नु त अनि, कलाकार भएपछि भइगयो नि त, भने पनि पछि चलेपछि भन्ने हो नि, अहिले बेकारमा भनिराख्नु पर्दैन।
मलाई के थाहा
अनि भिडियो बनाउन पैसा चाहिँ कहाँबाट लिएर आउँछु?
पैसा नि लाग्छ भने आफैले तिर्नुपर्ने।
पैसा त अब सुरुमा खेल्नलाई लाग्छ अरे नि त आमा, डाइरेक्टरले त्यही भनेछ।
अनि कति लाग्छ अरे त?
पैसा त त्यही 5 लाख जति लाग्छ भने।
5 लाख कहाँबाट ल्याउँछस् अनि?
अँ
त्यही पनि गीत चलेन भने डुब्छ रे आमा। मुकेशले भनेको जस्तो सजिलो छैन। हो, तिमी जस्तै हल्लाको पछि लाग्नेहरूले गर्दाखेरि हो यो साङ्गीतिक क्षेत्र यस्तो भएको। तिमीले के बुझेको छौ, के जानेको छौ? ख्यालख्याल सम्झेको साङ्गीतिक क्षेत्रलाई? कलाकार बन्न त्यसै सजिलो छ? वर्षौंदेखि साधना गरेर आएका मान्छेहरू कुन कुनामा गएर गुमनाम भएर बसेका छन् थाहा छैन? हिजो काम खोज्न काठमाडौँ जान्छु भनेको मान्छे अहिले कलाकार बन्छु भन्दै आउँछ। तिमी जस्तै रहर छ भनेर केही नजानिकन पैसा हालेर खेल्नेले गर्दाखेरि यो क्षेत्र यस्तो बदनाम भएको। जान्नु बुझ्नु केही छैन, मोडल हुन्छु भनेर लागेछ, अझै पैसा हालिहाली।
अब धेरै नकरा, कति नै उसले मात्रै जाने जस्तो सबै कुरा सिकाएर पठाएको छ क्या मलाई काठमाडौँबाट डाइरेक्टरले। कति नै यो डाँडामा बसेर खुबै जानिस् तैँले चाहिँ।
तिमीले लिएर मलाई यो डाँडामा, नत्र म पनि काठमाडौँमा हुर्के बढेकी केटी हो, सबै थाहा छ मलाई। मैले पनि देखाएको छु सुटिङ।
भ भ भ देखाछस्।
ए भन नकर न नकर न।
अनि के त म चाहिँ केही नै कलै नभएर चाहिँ ऊ पैसा हालेर खेल्न खोजे जस्तो रे। हामीलाई कलाकार बन्छ भनेर डाइरेक्टरले कसरी भनेको छ आमा, ए यो भाइ त यहाँ ठ्याक्कै हिरो हुन्छ भनेर कसरी मलाई त कसरी भनेको।
ल भयो त भन्यो, ठिक छ।
ल
ल भन, पैसा चाहिँ कहाँबाट ल्याउँछस् त? ल
पैसा त आमा मुना भाउजूले अलिकति दिन्छु भन्नुभएको थियो, दिनुहुन्छ होला नि।
दिदी, पैसा नदिनु है। उहाँ 2 दिन काठमाडौँ गएर मोडलको भूत चढाएर आएछ। मोडल बन्नु पर्यो रे, गीत खेल्नु पर्यो रे तपाईँसँग ऋण लिली। कोही नबनेको मोडल बन्नु पर्यो। दुई दिन कहाँ उहाँ काठमाडौँ गएको जस्तो लाग्थ्यो, भूत चढाएर आएछ। जानेको केही छैन, त्यसो अरूले भनेको हावाको तालमा हिँड्यो। सच नै छ जस्तो लाग्छ कि क्या हो, जता पनि पैसा डुबाउनलाई खोजेको।
मुना, ए मुना। हजुर आमा। बाहिर सुन न मुना। हजुर। त्यो कान्छाले भाउजूले अलिअलि पैसाको सहयोग गर्छ कि भनेर आश गरिरहेछ, के गर्छौ तिमी?
अब आमा मैले त केही काम केही व्यवसाय सुरु गर्नुहुन्छ कि भनेर पो दिन्छु भनेको थिएँ त। अब त्यो भिडियो खेल्न त कहाँ पैसा हाल्नु, फेरि अब त्यो लगानी उठ्छ कि उठ्दैन पनि थाहा हुँदैन, अनि त्यो त फस्ने पैसा होइन र आमा।
पर्दैन पर्दैन, त्यसलाई भिडियो सिडियो भनेर अब कहाँ पैसा दिएर हुन्छ त अनि।
काम गर्छु भन्दै हुनुहुन्थ्यो त, फेरि कहाँबाट यो भिडियोमा मोडल बन्ने भूत चढ्यो?
कस्तो भूत चढेछ? मोडल भनेको मोडल हो क्या केटी, कस्तो कुरो पनि नबुझेको तैँले? कहाँ अब त्यो स्पोर्टमा केटाहरूले जस्तो काम गरेर बस्नु भने म हो। हेर केटी, मैले अहिले जुन गीत लिएर आएको छु नि, त्यो गीतमा मैले खेलेर फ्ल्याटै हिट भइदियो भने नि त्यसपछि अर्को गीत आउँछ, त्यसपछि अर्को गर्दा गर्दा मैले त फ्ल्याटै एउटा फिल्म पाइदिएँ भने त हेर केटी, एउटै फिल्मबाट 40-45 लाख हान्दो रहेछ, जम्मा 40-45 दिनको सेड्युलमा हेर्न पैसा। त्यसपछि अब उनीहरूलाई चाहिने भनेको त्यही 2-4 दिन प्रमोसनको लागि हो, गइदिउँला, ठुलो कुरो भएन नि। त्यसपछि त तेरो बुढो व्यस्त। अब त्यति बेला त हेर केटी, तैँले आफ्नै लोग्नेलाई भेट्न खोज्दा पनि पाउँदैनस् नि, केही भन्नु छ भने भनिहाल मलाई है।
तिमी त ठुलो हिरो भएर अहिले प्रोड्युसरसँग भेटेर फिल्म एग्रिमेन्ट गरेर आएको कुरा जस्तो पो गर्न थाल्यौ।
ए तेरिका आरती छोड्दैन भने यो कुरा। बरु सुन्न, त्यो भाउजूले मलाई दिन लाग्नु भएको जुन पैसा छ नि, त्यो पैसा चाहिँ तैँले नरोक्दे क्या। तैँले भनिस् भने भाउजूले दिनु पनि हुन्छ यार, त्यति चाहिँ गर्दैन क्या, प्लिज मेरो लागि त्यति गर्दैनस्।
तिमी पनि मैले भनेको मान, त्यो 5 लाख रुपियाँ स्योर डुब्छ।
ए तेरिका डुबे के हुन्छ भने आरती, तेरो डुब्छ? त्यो माथि त्यो पैसा त भाउजूले मलाई केही इलम गर्नु बाबु भनेर दिनै लाग्नु भएको पैसा त हो। डुबे भाउजूकै डुब्छ क्या हामीलाई? भाउजू डुबे भाउजूकै डुब्छ क्या, डुबे भाउजूकै डुब्छ क्या, डुबे भाउजूकै डुब्छ क्या।
हजुरलाई मैले के सोचेको थिएँ, तर हजुर त भाउजूको पैसा डुब्यो भने डुब्यो, भाउजूको पैसा त के है, भाउजूको पैसा चाहिँ पैसा होइन बाबु।
भाउजू सरी।
सरीले के हुन्छ? मैले हजुरलाई कति विश्वास गरेर आफ्नो जग्गा बेचेर पैसा दिन्छु, यदि हजुर केही गर्नुहुन्छ भने भनेको थिएँ। मसँग पैसा भएर होइन नि बाबु, हजुरले पनि केही गर्नुहोस्, हजुरको पनि केही राम्रो होस् भन्ने सोचेँ। तर हजुरले त यहाँसम्म सोच्नु हुँदो रहेछ, मैले यो घरको ऋण तिर्छु भनेर 25 लाख रुपियाँ त क्यास पैसा बोकेर ल्याएँ। त्यसमध्ये म हजुरको लागि पनि केही पैसा छुट्याएको थिएँ। आफ्नो घरको भाइभन्दा पनि बढी विश्वास गरेको थिएँ हजुरलाई। सोचेको थिएँ मैले सहयोग गर्न पाएँ भने बाबुले केही गर्नुहुन्छ भनेर। खोइ मैले कहाँनिर चाहिँ के गल्ती गरेँ? मलाई मेरो आफ्नो भाइले पनि धोका दियो अनि हजुरले पनि। भाइहरूलाई विश्वास गरेर त्यही भाइहरूबाट धोका पाइँदो रहेछ। बाबु, अहिले मसँग त्यो चितवनको जग्गा बाहेक एक सुक्को पनि क्यास छैन। तर पनि म कसरी हुन्छ हजुरको लागि केही गर्छु, कतैबाट खोज्छु भन्ने सोचिरहेको थिएँ। तर अब त भयो बाबु।
देख्यौ होइन, बल्ल ठिक गर्यो तिमीलाई।
यसरी चाहिँ चिम्टाले यसरी समाउने अनि यसरी टिप्ने, कुरो बुझ्नु नि।
पोल्छ नि त यसले त, फेरि जानेन भने पोल्छ।
होइन, पोल्न त पोल्छ नि, भैँसीलाई खुवाउनलाई चाहिँ अलिक तलैबाट जरैबाट गरे पनि भयो, मान्छेले खानलाई चाहिँ अलिक मुन्टा मुन्टा के। यस्तो
लसुन पनि खै योपालि गतिलो पनि फलेन, कति सानसाना पोटी, पोहोरको वर्ष त्यत्रा पोटी फलेको थियो।
आमा,
हजुर नमस्ते। जय साहब, केही कामले?
एउटा सानो सल्लाह गरौँ कि भनेर आएको थिएँ आमा।
ए के सल्लाह होला भन्नु न।
आमा एकैछिन भित्र हिँड्नु न।
भित्र?
हजुर।
ए यहीँ भने नि भइहाल्छ नि, होइन?
होइन,
ए
एकैछिन।
हुन्छ जाउँ।
साइन्समा पढ्दैन आइरन के केबाट पाइन्छ भनेर?
यहाँ छ नि, यहाँ छ, यहाँ छ, यहाँ छ।
हो, यो सिस्नोबाट पनि आइरन पाइन्छ। सकेसम्म एउटा फलामको कराईमा चाहिँ पकाउनु पर्छ, अनि बल्ल मिठो हुन्छ।
अनि किन होला जय साहब?
आमा हेर्नु न, घरमा मेरो कुरा कसैले विश्वास पनि गरेन, मलाई कसैले पत्याउँदै पत्याएन। त्यही भएर एउटा सानो समस्या थियो, तपाईँसँग सल्लाह गरौँ कि भनेर आएको।
के कुरा हो जय साहब भन्नुहोस् न।
आमा हेर्नुहोस् न, मैले उता एउटा भिडियो खेल्ने भनेर भनेको थिएँ।
मजाले यो गीत सुन्ने, लिपसिङ गर्नुपर्छ के। अब यो ठन्डा भएपछि लिपसिङ गर्दा सहिलो हुन्छ। कहाँ त्यो 5 लाख रुपियाँ गोबरमा लगानी गर्ने कुरा गरे, अब यसरी गाउँमा बसेर किसानी सिसानी गोबर सोबर हुँदैन भाइ। ट्याक्क म्युजिक भिडियोमा लगानी गर्ने, सुपर मोडेल र तिमी त देश विदेशमा हिट हुन्छ यो रिलिज भएपछि।
ल भन्नु, पैसा चाहिँ कहाँबाट ल्याउँछस् त? ल
पैसा त आमा मुना भाउजूले अलिकति दिन्छु भन्नुभएको थियो, दिनुहुन्छ होला नि।
दिदी, मुकेशलाई पैसा नदिनु है, उहाँ 2 दिन काठमाडौँ गएर मोडलको भूत चढाएर आछ। तिमी पनि मैले भनेको मान, त्यो 5 लाख रुपियाँ स्योर डुब्छ।
तेरिका डुबे के हुन्छ भने आरती, तेरो मेरो डुब्छ? त्यो माथि त्यो पैसा त भाउजूले मलाई केही इलम गर्नु बाबु भनेर दिनै लाग्नु भएको पैसा त हो। डुबे भाउजूकै डुब्छ क्या हामीलाई। हजुरले केही गर्न सक्नुहुन्छ र आमा?
हजुरको इच्छालाई म मर्न दिन्न ज्वाइँ साहब। हजुरको त्यो चाहना जसरी पनि पुरा हुन्छ र हजुर राम्रो मोडल पनि बन्न सक्नुहुन्छ।
आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले घरमा यही कुराको लागि कति बिन्ती बिसाएँ, तर आफ्नै परिवारले पनि मलाई केही विश्वास गर्नु भएन। तपाईँले यति सोचिदिनु भयो, धन्यवाद।
ज्वाइँ साहब, एउटै घरभित्र बस्दैमा, एउटै भाँडामा पाकेको खाना खाँदैमा परिवार भइँदैन नि ज्वाइँ साहब। परिवार भनेको त यो हातको मुठी जस्तै हो, कस्दाखेरि एकत्रित भएर कसिन्छ र फुकाउँदाखेरि सबै फुक्छ। बस यही हो परिवार भनेको। एउटा सदस्यलाई मन परेको कुरा अर्को सदस्यलाई मन पर्दैन र सपोर्ट हुँदैन भने त्यस्तो परिवारको के काम? ज्वाइँ साहब, तपाईँको परिवारमा यही समस्या छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई 5 लाख सपोर्ट यो आमाले गर्ने भई।
आमा, हजुरले यति भनिदिनु भयो, मेरो लागि यही लाख छ। धन्यवाद आमा, अहिले म जान्छु। हस्,
अब भने यो परिवारमा बस्ने राम्रो भर्याङ भेटिएको छ।
मेरो त ठेस लाएर यो नगै जाने जस्तो भयो चन्द्री, हेर त ल निलो पो भएछ त,
खै मुकेश, त अघिदेखि गुम्म छस्, के भयो?
केही भएको छैन।
ठस्स परेर बसिया छस् त नि। त्यो गीतमा पैसा हालेर त गीत चलेन भनेदेखि त पैसा डुब्छ रे त। अनि ऋण गरी गरिकन पैसा हालेर डुब्ने किन ठस्केको त्यसरी? त्यही पनि भाउजूले देवरले कुनै राम्रो कामको सुरुवात गर्छ भने सघाइदिन्छु म सुरुमा भनेर भनेकी हो, डुबाउनलाई दिन्छु भनेकी होइन। त्यो नचाहिने नचाहिने कुरा नगर, चुप लाएर बस्छ।
भयो आमा, अब मलाई कसैको पैसा चाहिँदैन। 5 लाख रुपियाँ पैसा म आफै कताबाट हुन्छ म्यानेज गर्छु। र तपाईँहरू एउटा कुरामा ढुक्क हुनुहोस् कि यो गीतमा म मोडल भएरै छोड्छु, चाहे यसमा तपाईँहरूको साथ सपोर्ट होस् या नहोस्।
सानो ज्वाइँ साहब,
हजुर मम्मी।
एकैछिन हजुर यता आइस न।
ए हुन्छ नि मम्मी, हिँड्नु।
यो मुकेशले किन यसरी कुरा गरेको भने त कारण यस्तो पो रहेछ।
मेरो छोरो हो, म गलत ठाउँमा पैसा फसाउन दिन्न। मुना, तिम्री आमाले यो के गर्न लागे? मायै मारेर दिन लाग्या हो, सहयोगै गर्न लाग्यो हो भने ठिक छ, होइन यदि ऋण दिन लाग्यो भने भोलि फस्यो र पैसा आएन भने कराउने कोसित मुकेशले तिर्न सकेन भने मेरो टाउकोमा आउँछ। के फेरि फसाउन खोजेको, सम्बन्ध फेरि बिगार्न थाले? म यो हुन दिन्न। पटक पटक धोका भएको छ ती सम्झिनीबाट। म बहुरूपे आइ नै पो होला, फेरि पनि फसाउला भने होला, म छोड्दिनँ।
बस्दै गर्नुहुन्छ।
हुन्छ बुवा नमस्कार। नमस्ते। भन्नुहोस्।
एक कुरा हानिदिनु जाउँ कि अब त्यहाँ के हो त्यो? आऊ त, आऊ तिमीहरू आऊ त।
जोइ साहब, अनि घरतिर सबैलाई सन्चै छ?
हजुर ठिकै छ बुवा।
ज्वाइँ साहब, ल अहिलेलाई यो 1.5 लाख रुपियाँ लिएर जाँदै गर्नुहोस्।
हजुर
3.5 लाख रुपियाँ म छिट्टो व्यवस्था गर्छु है।
हुन्छ मामा। हस्।
मुकेश, जसरी तैँले त्यो पैसा समातिस् नि त्यसै गरी फिर्ता गर।
किन र आमा?
किन कसरी मसँग सोध्ने भने पैसा फिर्ता गर।
किन के भयो र आमा?
के भयो? तैँले त्यो पैसा फसाइस् भने कसले तिर्छ? मेरो टाउकोमा आउँछ, मलाई राम्रोसँग थाहा छ। म भन्दैछु पैसा फिर्ता गर।
आमा फेरि किन के?
नगर, मैले भनिसकेँ पैसा फिर्ता गर, गर पैसा फिर्ता।
ज्वाइँ साहब राख्नुहोस्
गर पैसा फिर्ता, म अझै भन्दैछु।
पैसा, राख्नुहोस् ज्वाइँ साहब।
के तरिका हो सम्धिनीज्यू? माया मारेर दिनुभयो हो यो पैसा? हो भने भन्नुहोस् छाती खोलेर, होइन भने मेरो छोरोलाई पैसा दिएर जालमा अल्झाउने काम नगर्नुहोस्। भन्नुहोस्, माया मारेर हो?
आमा छोडिदिनु न।
चुप चुप, तँलाई बोल्ने अधिकार दिएको छैन मैले। माया मारेर दिनुभयो हो, सहयोग गर्नुभयो हो, या ब्याज स्याज असुल्ने सुरमा दिनुभयो, फसाउने सुरमा? ल भन्नुहोस्।
ज्वाइँ साहब, तपाईँलाई पैसा चाहिएको हो कि होइन?
हो
राख्नुहोस्।
मेरो छोरो हो, म भन्दैछु पैसा फिर्ता गर।
मैले ज्वाइँ साहबलाई दिएको पैसा हो,
तै त भन्दैछु म, कुन हिसाबले किन दिनुभयो त्यो मैले जान्न पाउनुपर्छ, किनकि मेरो छोरो हो। भोलि केही पर्यो भने जवाफदेखि मैले हुनुपर्छ। दिनुहोस्, जवाफ दिनुहोस्, स्पष्ट जवाफ दिनुहोस् मलाई। म फेरि पनि भन्दैछु मुकेश, फिर्ता गर पैसा, पैसा फिर्ता गर।
राख्नुहोस् न ज्वाइँ साहब, तपाईँलाई पैसाको खाँचो हो, राख्नुहोस्।
आमा यो पैसा मलाई चाहिएर।
त चुप लाग। तपाईँलाई मैले के सोधेको थिएँ सम्धिनीज्यू? तपाईँले यो पैसा सहयोग गरेर सित्तै दिनुभएको कि फिर्ता लिने सोध्नु, त्यो चाहिँ जवाब दिनुहोस् न मलाई, अनि कुरो अगाडि बढ्छ। ल भन्नुहोस् के हो, ल भन्नुहोस्, ल भन्नुहोस्। हो माया मारेर दिएको हो मुकेशलाई त्यो पैसा?
होइन होइन होइन।
होइन भने किन त? मेरो छोरो हो यो, किन
ए आमा छोडिदिनु न।
किन दिनुभयो यसलाई पैसा? के का लागि दिनुभयो? म जिउँदो छु, जे परे नि म गर्छु मेरो छोराको लागि। तपाईँ कुन अधिकारले दिँदै हुनुहुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस्, कुन छलछाम हुँदैछ यहाँ? पटक पटक यस्तो भइरहेको छ। अब यो नसम्झिनुहोस्, म चुप लागेर बस्छु भने दे पैसा फिर्ता they, they भन्दैछु। किन चुप लागे त? किन चुप लागे? चुप लाएर हिँड त।
आमाको ताल के हो क्या यो?
खै मैले पनि बुझेको छैन बाबु।
तँलाई त्यही गीतमा मोडल बन्न पैसा चाहियो होइन? कति चाहिन्छ पैसा मोडल बन्न? कति चाहिन्छ भने? पैसा कति चाहिन्छ तँलाई? भारती यहाँ आऊ, यहाँ आऊ तिमी। ल ल, यो लगेर तिम्रो लोग्नेलाई दिऊ। थप।
यतिले पनि पुगेन भने मेरो कानको झुम्का पनि थपिदेऊला।
आमा यो लिनु।
त मोडल बन्ने भने होइन त, फेरि किन फिर्ता गरेको गहना? तेरो इच्छा आकाङ्क्षा रहर मारेर म गहना किन लाउँछु र? लैजा, बेचेर काम चला।
आमा, भौ पर्दैन मलाई। हजुरलाई पिर भनेको मैले सन्देशकोबाट पैसा लिएर पछि तिर्ने बेलामा हजुरको थाप्लामा पर्छ भनेर होला होइन? त्यसको लागि केही पिर गर्नु पर्दैन आमा। म हजुरलाई अप्ठ्यारो पार्दिनँ। मैले लिएको पैसा म जसरी पनि तिर्छु।
त किन यस्तो अबुझकी भइस् बाबु? के भो तँलाई हुर्केपछि झन्? सानामा त यस्तो थिएनस्, दाजुहरूभन्दा त बुझकी थिइस् सानैदेखि। फेरि के भो अहिले? किन यस्तो गर्दैछ?
खोइ त त्यो भाइ कहाँ हरायो? एकचोटि फोन गरिहाल त।
म फोन गर्दैछु सर।
रमेश भन त।
मुकेश कहाँ हो के त, कहाँ हराएको? यहाँ डाइरेक्टर साहबले सुटिङ कहिले गर्ने भनेर सोधा सोधै हुनुहुन्थ्यो मलाई।
गर्नु त गर्ने, तर यहाँ म यसो पैसा मिलाउँदैछु यार।
ए भाइ एकचोटि फोन गर। मुकेश भाइ, यो चल्ने गीत हो के? अब तिमीले यसो ढिलो गर्यो भने त म बाध्य भएर अर्को मोडल लिनुपर्ने हुन्छ नि। ल ढिलो नगर है,
सर अर्को मोडल राख्ने कुरा चाहिँ नगर्नु न। मैले यहाँ गीत सबै कण्ठ गरिसकेँ सर। हजुरले भने चाहिँ लिपसिङ दिनलाई।
घन्टा गरेर मात्र भएन नि भाइ। यो गीतको लागि लगानी गर्नु भनेर 5-6 जना मान्छे अलरेडी तयारमा छन्। झन् उनीहरूलाई पन्छाएर मैले तिमीलाई राखेँ। सुटिङको सेड्युल कहिले राख्ने हो त्यो भन्नु पर्यो। ल भाइ ल, छिटो गर, फेरि गीत फुस्केला नि।
हुन्छ सर, म एक दुई दिनमा जसरी भए पनि पैसा खोजेर लिएर आउँछु सर।
ल ओके भाइ, छिटो गर है त भाइ।
हुन्छ सर, हुन्छ, हस् हस्। के गरी चाहिँ पैसा मिलाउने होला त? हुन्छ त भन।
साहुजी, त्यो हाम्रो बिल कति भयो?
हजुर, दुईटा चिया र जुस 200 भयो दाजु।
200?
हजुर,
भाइसँग अलिकति क्यास होला।
क्यास यस्तो अब सरले काम दिए मसँग पैसा हुने हो सर, सरले काम नदिएपछि मसँग कहाँ पैसा आउनु होइन? सरलाई आजकल त्यति भिड आएन के हो सर?
नआएको त कहाँ हो र? अब क्वालिटीको गीत गर्छु म, जुन पाए त्यही गर्दिनँ। अब छान्दा छान्दै तर दसैँमा त्यत्तिकै लाइन छ नि। साहुजी यो 15 पनि राख्नुहोस् होइन, बाँकी दसैँको त्यो भिडियो हिट भएपछि तपाईँको सबै क्लियर हुन्छ है। ल जाउँ, यो राख्नु होला है।
हुन्छ सर जाउँ।
जम्मा 15 रुपियाँ पो कतिसम्म रहेछ।
पैसा नभन्नुहोस् न तेरि। ल क्यास जम्मा त्यहीँ दिइहाल्यो। भाइसँग अलिअलि पैसा त होला नि, अब पार्किङमा 15-20 रुपियाँ लाग्छ।
ए सर पनि त्यति जाबो पैसा त बोकेर हिँड्नु पर्छ नि सर।
पैसा नभए त कहाँ हो र, मोबाइलमा छ। अब पार्किङमा स्क्यानिङ चल्दैन, के गर्ने त?
ल ल म मिलाउँ, ल हिँड्नु सर।
ल ल ल।
जय साहब,
ए मम्मी,
के हो यहाँ कोही पनि नबसिकन छाडेर हिँडेको घरमा त यत्तिकै एक्लै बसेर टोलाइराख्नु भएको छ त।
के कुरो हो?
घर पनि के जानु मम्मी, खै हजुरले मलाई सहयोग गर्नु लाग्नुभएको कसैलाई मन परेको छैन। म त अहिले सबैको लागि नजाति भएको छु मम्मी।
ज्वाइँ साहब, हजुरलाई म एउटा कुरा भनौँ?
के कुरा हो र मम्मी, भन्नुहोस् न।
ज्वाइँ साहब, जुन छोराले कमाइ गर्छ नि, आमालाई त्यही छोरो प्यारो हुन्छ। अहिले मुनाको जग्गाको कारण चन्द्रे ज्वाइँ र मुना आमाको लागि प्यारो भएका छन्। अब शिव ज्वाइँ विदेश जानुभएको छ, पैसा कमाएर आउनुहुन्छ, उहाँ त्यसै प्यारो। अब हजुरको केही छैन, अनि हजुर कसरी प्यारो हुनुहुन्छ भन्नुहोस् त? त्यसैले ज्वाइँ साहब, आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्। म तपाईँलाई पैसा दिन बिल्कुलै राजी छु, तर आमालाई नभन्ने शर्तमा।
किन दिनुभयो यसलाई पैसा? के का लागि दिनुभयो? म जिउँदो छु, जे परे नि म गर्छु मेरो छोराको लागि। तपाईँ कुन अधिकारले दिँदै हुनुहुन्छ ल भन्नुहोस्, भन्नुहोस्।
हुन्छ मम्मी, म पैसा लिन आजै आउँछु।
तर एउटा कुरा ज्वाइँ साहब, सानो कागज चाहिँ गर्नु पर्ला। अब पैसा जस्तो चिज खासै यो राम्रो कुरो त होइन। कागज नगरे यसले सम्बन्ध बिगार्छ।
हुन्छ हुन्छ मम्मी, हजुरले जे भन्नुहुन्छ म तयार छु। अब मलाई कसैलाई भन्नु छैन मम्मी।